20 लाख पर्यटक भित्राउने महत्वाकांक्षी लक्ष्यसहित नेपाल भ्रमण वर्ष एक सातापछि सुरु हुँदैछ। भ्रमण वर्षको उद्घाटनमा मात्र सरकारले 2 करोड रुपैयाँ खर्च गर्दैछ। तर बजार प्रवर्धन गरी पर्यटन भित्राउन मुख्य भूमिका खेल्नुपर्ने नेपाल पर्यटन बोर्ड भने यतिखेर नेतृत्वविहीन छ।
प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीको 4 वर्षे कार्यकाल गत सोमबार सकिएसँगै पर्यटन बोर्ड अहिले नेतृत्वविहीन छ। भ्रमण वर्ष सुरु हुने दिन नजिकिएकाले तालुकवाला पर्यटन मन्त्रालयले जोशीलाई थप 3 महिना काम गर्न आग्रह गरेको थियो। तर त्यो जिम्मेवारी वहन गर्दा दोहोरिनका लागि आवेदन दिन नपाइने भएकाले जोशीले मानेनन्। प्रमुख कार्यकारी अधिकृतका लागि बोर्डले खुलाएको आवेदनमा जोशी सहित 17 जनाले आवेदन दिएका छन्। तीमध्ये 11 जना बोर्डभित्रकै हुन्, 6 जना भने पर्यटन व्यवसायी हुन्। भ्रमण वर्ष सचिवालयका सदस्य सचिवले पनि आवेदन दिएका छन्। आवेदक मध्येबाट 9 जनालाई सर्टलिस्टिङ गरी व्यावसायिक योजना पेश गर्न लगाएर अन्तर्वार्ता लिई 3 जनाको नाम सिफारिस गर्ने छनौट समितिको तयारी छ। तर यो काम कहिलेसम्म सकिन्छ र बोर्डले नयाँ प्रमुख पाउँछ भन्ने चाहिँ टुङ्गो छैन।
अन्तरिम एउटा अवस्था सिर्जना हुन गयो। यद्यपि त्यहाँ रहनुभएका वरिष्ठ निर्देशक मध्ये एकजनाले यसको जिम्मेवारी सम्हाल्नुहुनेछ। काम कारवाही चाहिँ रोकिँदैन, तर जुन स्थायी खालको सिओले गर्ने निर्णय हुन सक्थ्यो त्यो निर्णय चाहिँ अलि कठिनाइ चाहिँ आउला।
बोर्डका प्रमुख कार्यकारी अधिकृतको कार्यकाल 4 वर्षको हुन्छ। जोशीको कार्यकाल सोमबार सकिने जानकारी बोर्ड सञ्चालक समिति र मन्त्रालय दुवैलाई थियो। बोर्डलाई नेतृत्वविहीन हुन नदिन र अझ भ्रमण वर्ष नजिकिन लागेकाले छनौट प्रक्रिया पहिले नै सुरु गरिनु पर्थ्यो, तर मन्त्रालयको नेतृत्व र सञ्चालक समिति दुवै यसमा चुकेका छन्।
उहाँको पद रिक्त हुन्छ भन्ने थाहा पाउँदा पाउँदै सरकारले आफ्नो इनिसिएसन चाहिँ नि अलिकति अगाडि नलिनुमा चुकेको चाहिँ नि हो। त्यो चाहिँ नि पक्कै पनि, किन पद रिक्त यो मितिमा हुन्छ भन्ने थाहा थिँदै थियो। त्यस कारणले ठ्याक्क त्यसको भोलिपल्टदेखि अर्को नयाँ सिओले टेकओभर गर्ने गरेर चाहिँ नि त्यो पदपूर्ति गर्ने कार्यक्रम अगाडि बढाइदिएको भए सायद आजको यो अवस्था आउने थिएन होला।
बजार प्रवर्धन गरी पर्यटक भित्र्याउन मुख्य भूमिका खेल्ने सरकारी लगानीको संस्था नै बोर्ड हो। त्यसैले बोर्डको प्रमुख जति सक्दो चाँडो टुङ्गो लगाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र हरिशरण तिमिल्सिनाका साथमा शर्मिला खनाल, काठमाडौँ।